अध्यादेश जारी नगर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतबाट दर्पित। निर्वाचन आयोगले राख्यो 4 पुसमा जलपन कार्यक्रम। निर्वाचन सम्पन्न भएको खुसियालीमा मनाइँदै काङ्ग्रेस वरिष्ठ नेता पौडेललाई जापानको Order of the Rising Sun पदकबाट सम्मान। विश्वविद्यालयहरू राजनीतिबाट मुक्त हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रचण्ड र बलिउड अभिनेता विवेक ओबराय बीच भेट, फिल्म र सांस्कृतिक विषयमा कुराकानी। काठमाडौँ महानगरले डबली सभ्यतालाई पुनर्जागरण गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको उद्घोष। काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउनु पर्ने ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनको भनाई। काठमाडौँको मौलिकतालाई पुनर्जीवित गर्नुपर्ने नवनिर्वाचित सांसद सविता गौतमको धारणा। सुकुम्बासी समस्या समाधान गर्न सबैले सहयोग गर्नु आवश्यक रहेको सहरी विकास मन्त्री मेडमणि चौधरीको धारणा। लुम्बिनी प्रदेश मन्त्रालयका कर्मचारीलाई थप भत्ता दिएर भए पनि दाङ लैजाने मन्त्री परिषदको निर्णय। प्रधानमन्त्री जो बने पनि आफ्ना माग र मुद्दाबाट पछि नहट्ने लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको भनाई। लामो दूरीका गाडीमा दुईजना चालक नराख्ने 41वटा गाडीका चालकलाई कारबाही। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी रूपमा मनाइँदै। भारतको बिहारमा विषालु रक्सी खाँदा 39 जनाको ज्यान गयो। अर्थतन्त्रमा सुधार हुँदै शोधनान्तर स्थिति 20 अर्ब रुपियाँले बचतमा, विदेशी विनिमय सिंचिति बढ्यो। सेयर बजार 14.5 अङ्कले घट्यो, 1 अर्ब 19 करोड रुपियाँको कारोबार। राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक प्रभाकरले दिए राजीनामा र फ्रान्सेली प्रशिक्षक भन्छन् विश्वकप जित्न एक कदम अघि बढ्छौँ। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल पुसको 1 गते शुक्रबार, इस्वी सम्वत सन् 2022 डिसेम्बर 16 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। अध्यादेश जारी नगर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतबाट दरपीठ भएको प्रसङ्गबाट। फौजदारी कार्यविधि संहिता संशोधन गर्न सरकारले ल्याउन लागेको अध्यादेश प्रमाणीकरण नगर्न राष्ट्रपति कार्यालयको नाममा आदेश माग गर्दै पेश भएको रिट सर्वोच्च अदालतले दरपेट गरिदिएको छ। अधिवक्ता कपिलदेव ढकालले हाल राष्ट्रपति कार्यालयमा रहेको अध्यादेश राष्ट्रपतिले जारी गर्न सक्ने भन्दै जारी नगर्न राष्ट्रपति कार्यालयको नाममा प्रतिषेध समेतको आदेश जारी गर्न माग गरेका थिए। तर सर्वोच्च अदालत प्रशासनले राष्ट्रपतिबाट प्रमाणीकरण नभएसम्म अध्यादेशले कानुनको रूप धारण नगर्ने भन्दै जारी नभई उक्त अध्यादेशको संवैधानिकता परीक्षण गर्न नसक्ने उल्लेख गरी दरफेर गरिदिएको हो। नेपालको संविधानको धारा 133(1 तथा 137(2 बमोजिम कानुनको नै संवैधानिकता परीक्षण गर्न सक्ने यस अदालतमा अध्यादेश जारी नहुँदै रोकिपाउँ भन्ने आशंकाका भरमा रिट निवेदन लिई आएको देखिँदा अपरिपक्व अवस्थामा दर्ता हुन आएको रिट निवेदन दर्ता गर्न मिलेन दरपीठ आदेशमा भनिएको छ। सरकारले राजनीतिक आन्दोलनमा रहेका र शान्तिपूर्ण राजनीतिमा आउन सरकारसँग सम्झौता गरेका समूहको मुद्दा जुनसुकै अदालतमा रहे पनि फिर्ता लिन सक्ने गरी अध्यादेश मार्फत मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्न लागेको छ। हाल राष्ट्रपति कार्यालयमा रहेको अध्यादेश जारी भए टिकापुर घटनामा जन्मकैदको सजाय पाएका रेशम चौधरी तथा विभिन्न मुद्दा खेपिरहेका विप्लव समूह र जनमत पार्टीका कार्यकर्ता रिहा हुन सक्नेछन्। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएका अवसरमा आगामी पुस 4 गते जलपन कार्यक्रमको आयोजना गर्ने भएको छ। आयोगको प्राङ्गणमा अपराह्न 1:30 बजेका लागि जलपन कार्यक्रम आयोजना गरिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। जलपन कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित अतिथि, विशिष्ट पदाधिकारी, मन्त्री, पूर्व प्रधानमन्त्री, राजनीतिक दलका नेता, सुरक्षा अङ्गका प्रमुख, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि लगायतलाई आमन्त्रण गरिएको उहाँले जानकारी दिनुभयो। यस वर्ष 3 तहका निर्वाचन सम्पन्न भएका छन्। गत वैशाखमा स्थानीय तह तथा यही मङ्सिरमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्पन्न भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेललाई जापान सरकारले Order of the Rising Sun प्रदान गरेको छ। वरिष्ठ नेता पौडेललाई नेपालका लागि जापानका राजदूत किकुता इतोकाले बिहिबार उहाँकै निवासमा Order of the Rising Sun प्रदान गर्नुभएको हो। सन् 2020 अप्रेल 29 गते घोषणा भएको यो सम्मान कोभिड लगायतका कारण बिहिबार प्रदान गरिएको हो। जापानी सम्राट मेजीले सुरु गर्नुभएको राजकीय सम्मान Order of the Rising Sun बिहिबार दिउँसो 3 बजे वरिष्ठ नेता पौडेललाई प्रदान गरिएको छ। विश्वका विशिष्ट व्यक्तिहरूलाई वर्षको दुई पटक प्रदान गरिने यस सम्मान घोषणा नेता पौडेल र माइक्रोसफ्टका संस्थापक बिल गेट्स हुनुहुन्थ्यो। वरिष्ठ नेता पौडेललाई विशेषतः पूर्व सभामुखको हैसियतमा दुई देशबीचका सांसदबीचको सम्पर्कलाई सक्रिय बनाउन र त्यसपछि नेपाल जापान सम्बन्ध सुदृढमा गर्नुभएको योगदानका लागि कदर गरिएको हो। वरिष्ठ नेता पौडेलले आफू सभामुख रहँदा सन् 1999मा नेपाल जापान मैत्री संसदीय लीग स्थापना गर्नुका साथै त्यसको पहिलो अध्यक्ष समेत रहनु भएको थियो। उहाँ सन् 2017सम्म लीगको नेतृत्वमा रहनुभएका साथै द्विपक्षीय सम्बन्धको प्रवर्धनमा पनि सक्रिय रूपमा संलग्न हुनुहुन्थ्यो। जापान र अन्य देशबीचको राजनीति र कूटनीतिक अनुसन्धान र शिक्षा, चिकित्सा तथा समाज कल्याण, अर्थतन्त्र र उद्योग, संस्कृति र खेलकुद जस्ता क्षेत्रमा सम्बन्ध प्रवर्धनमा उल्लेख्य योगदान पुर्याउने विशिष्ट व्यक्तित्वलाई पनि यो सम्मान प्रदान गरिन्छ। प्रधानमन्त्री एवं काठमाडौँ विश्वविद्यालयका कुलपति शेरबहादुर देउवाले विश्वविद्यालय राजनीतिबाट मुक्त हुनुपर्ने बताउनु भएको छ। विश्वविद्यालय राजनीतिबाट मुक्त रही स्वतन्त्र रूपमा प्राङ्गिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने उहाँको भनाइरहेको छ। काभ्रे पलाञ्चोकको धुलीखेलमा बिहिबार आयोजित पहिलो चरणको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले काठमाडौँ विश्वविद्यालयले विगत 3 दशकदेखि गुणस्तरीय एवं प्राविधिक शिक्षा उपलब्ध गराएर विभिन्न विधामा कर्मशील, सृजनशील र क्षमतावान जनशक्ति उत्पादन गरेर देशको आर्थिक र सामाजिक विकासमा योगदान पुर्याउँदै आएको उहाँले उल्लेख गर्नुभएको छ। विश्वविद्यालय विद्यार्थीमा ज्ञान, सिप र दक्षता विकास गर्न तथा उहाँहरूमा लुकेको प्रतिभा र सिर्जनालाई उजागर गरी समाज र देशको हितका लागि प्रयोग गर्न सहयोग पुर्याउने पवित्र शैक्षिक केन्द्र हो उहाँले भन्नुभयो। विश्वविद्यालयहरू राजनीतिबाट मुक्त रही स्वतन्त्र तौरबाट प्राङ्गिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्दछ। नेपालको उच्च शिक्षाको क्षेत्रमा काठमाडौँ विश्वविद्यालयको आफ्नै इमान, गरिमा र छुट्टै पहिचान रहेको बताउँदै देउवाले विश्वविद्यालयबाट उत्पादित जनशक्ति देशभित्र मात्र नभई विदेशमा पनि महत्त्वपूर्ण संस्थामा आबद्ध भई उत्कृष्ट सेवा पुर्याउँदै आउनु सबैका लागि गर्वको विषय भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ विश्वविद्यालयका विभिन्न संकायमा दीक्षित भएका विद्यार्थीलाई बधाई व्यक्त गर्नुभएको छ। भविष्यमा भौतिक तथा प्राङ्गिक विकासका लागि निरन्तर सहयोग प्राप्त हुने उहाँले अपेक्षा व्यक्त गर्नुभएको छ। त्यस क्रममा देउवाले काठमाडौँ विश्वविद्यालयबाट पहिलोपटक मास्टर्स अफ इन्जिनियरिङ इन सेनिसेट टेक्नोलोजीमा 6 जना र मास्टर्स अफ साइन्स सेनिसेट टेक्नोलोजीमा 1 जना गरी 4 जनालाई उपाधि प्रदान गर्नुभएको छ। काठमाडौँ विश्वविद्यालयमा अध्ययनरत विभिन्न संकायका स्नातक, स्नातकोत्तर, विद्यावारिधिका गरी 1699 जना विद्यार्थी दीक्षित भएका छन्। नेपाल भ्रमणमा रहेका बलिउड अभिनेता विवेक ओबरायले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। अध्यक्ष प्रचण्डलाई भेट्न अभिनेता ओबराय बुबा तथा टेलिभिजन पर्सनालिटी सुरेश ओबरायसँगै बिहिबार खुमलटार पुगेका हुन्। भेटमा गायिका तथा प्रचण्डकी नातिनी स्मिता दाहाल पनि उपस्थित हुनुहुन्थ्यो। प्रचण्डसँगको भेटमा ओबरायले ढाक्का टोपी लगाएको तस्बिर सार्वजनिक भएको छ। प्रचण्डका प्रेस सल्लाहकार सूर्यकिरणका अनुसार भेटमा फिल्म र सांस्कृतिक विषयवस्तुमा कुराकानी भएको थियो। पाका बलिउड अभिनेता समेत रहेका सुरेश ओबरायका फिल्म आफूले हेर्ने गरेको प्रचण्डले बताउनु भएको छ। सुरेशले आफूले प्रचण्डलाई मुलुकमा परिवर्तन ल्याउने नेताको रूपमा चिनेको भन्दै प्रचण्डको प्रशंसा गर्नुभएको थियो। भेटमा सुरेश र विवेकले नेपालको खाना, संस्कृति र प्राकृतिक सौन्दर्यको बयान प्रचण्ड सामु गर्नुभएको थियो। प्रचण्डले ओबराय परिवारको नेपाल बसाइको कामना गर्नुभएको छ। अपराह्न 4 बजीतिर भएको भेट ओबराय परिवारको इच्छाअनुसार भएको सूर्यकिरणले जानकारी दिनुभएको छ। ओबराय परिवार आज पोखरा घुम्न जाने कार्यक्रम रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरले डबली सभ्यतालाई पुनर्जागरण गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मेयर शाहले महानगरले काठमाडौँ उपत्यकाभित्र डबली सभ्यतालाई पुनर्जागरण गर्न लागेको बताउनु भएको हो। उहाँले उपत्यकाभित्र रहेका डबलीहरूलाई जनचेतनामूलक कार्यक्रम गर्न प्रयोग गरिने बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ महानगरपालिकाले सप्ताहव्यापी महानगर दिवस मनाउँदै गर्दा विभिन्न कुरालाई एउटा सिम्बलको रूपमा देखाउन चाहेको छ। उदाहरणको रूपमा हामीले हाम्रो डबली सभ्यतालाई पुनर्जागरण गर्न लागेका छौँ। काठमाडौँ उपत्यकाभरि र काठमाडौँ महानगरभरि रहेका डबलीका साङ्गीतिक कार्यक्रमदेखि लिएर नाटक मञ्च हुने गर्दथ्यो, त्यसलाई फेरि पुनर्जागरण गर्नुपर्छ। मेयर शाहले संस्कृतिलाई जगेर्ना गर्नका निम्ति नयाँ पुस्तामा हस्तान्तरण गर्दै जानुपर्ने उल्लेख गर्नुभयो। मौलिक बाजाहरूलाई अभिलेखीकरण गर्दै नयाँ पुस्तालाई पनि सिकाउँदै जानुपर्नेमा उहाँले जोड दिनुभयो। शाहले काठमाडौँ महानगरपालिकाबाट गरिने सेवा प्रवाहलाई डिजिटलाइज गर्न सुरु गरिएको उल्लेख गर्नुभयो। उहाँले शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायतका क्षेत्रमा छिमेकी पालिका र सबै तहको सरकारसँग सहकार्य गर्दै अगाडि बढेको उल्लेख गर्नुभयो। काठमाडौँ महानगरलाई सांस्कृतिक सहर बनाउने सपना पूरा गरेर छाड्ने उहाँले उल्लेख गर्नुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रममा मेयर महर्जनले उपत्यकामा मेट्रो रेल चलाउनका निम्ति काठमाडौँ महानगरपालिकासँग सहकार्य गर्न आफूहरू तयार रहेको बताउनुभयो। त्यसैगरी उहाँले ललितपुर महानगरपालिकामा आफूले साइकल लेन बनाएको भन्दै त्यो लेनलाई काठमाडौँ महानगरपालिका हुँदै शिवपुरी डाँडोसम्म जोड्ने प्रस्ताव पनि गर्नुभयो। उहाँले भन्नुभयो, काठमाडौँ एउटा उपत्यका हो, यहाँ कुनै पनि पालिकाले स्वतन्त्र रूपले आफ्नै बल बुदाले सबै पालिकामा छुने किसिमको मेगा प्रोजेक्ट गर्न गाह्रो पर्छ। काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाभित्र 50 लाखको जनसङ्ख्या छ। 30 लाख जनसङ्ख्या भएपछि त्यहाँ मेट्रो चलाउन सकिन्छ भन्ने अन्तर्राष्ट्रिय अध्ययनले जनाउँछ। तसर्थ अब यहाँ एक किसिमको मेट्रो अथवा ऱ्यापिड बस ट्रान्जिट सिस्टमको व्यवस्थापन गर्नु अति अनिवार्य भइसकेको छ। मेयर महर्जनले सार्वजनिक खरिद ऐन 2063 को आमूल सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो। यो ऐन सुधार नभएसम्म पालिकाले काम गर्ने वातावरण नभएको उहाँले उल्लेख गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सविता गौतमले काठमाडौँको मौलिकतालाई पुनर्जीवित गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य गौतमले काठमाडौँ महानगरले आफ्नो मौलिकता गुमाउँदै गइरहेको बताउँदै त्यसलाई पुनर्जीवित गर्नुपर्ने बताउनु भएको हो। यसका निम्ति आफूले सकेको भूमिका निभाउने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, काठमाडौँ महानगरपालिकाले मौलिकता गुमाएको छ, तर ती मौलिकताहरूलाई पुनर्जीवित गर्नका लागि महानगरले विभिन्न प्रयास गरिरहेको छ। त्यो प्रयासमा हामीले आफ्नो क्षेत्रबाट साथ पनि दिइरहेका छौँ। मौलिकता पुनर्जीवित गर्नका लागि म सकारात्मक छु। उहाँले देशलाई गति दिनका निम्ति महानगरपालिका सँगसँगै सिङ्गो देशकै मौलिकतालाई पुनर्जीवित गर्नुपर्नेमा जोड दिनुभयो। सहरी विकास मन्त्री मेटमणि चौधरीले काठमाडौँ उपत्यकाभित्र देखिएका सुकुम्बासी समस्या समाधान गर्न सबै पक्षको सहयोग र सहमति आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँ सहरको सौन्दर्यमा प्रतिकूल असर पर्ने फोहोर मैलाको व्यवस्थापन तथा नदी किनारमा रहेका सुकुम्बासी बस्तीको व्यवस्थापन कार्य चुनौतीपूर्ण रहेको उल्लेख गर्दै मन्त्री चौधरीले त्यसको समाधानका लागि सबै पक्षको सहयोग र सहमति आवश्यक रहेको बताउनु भएको हो। 28औं महानगर दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले काठमाडौँलाई व्यवस्थित, सफा र सुन्दर सहर निर्माण गर्नका लागि आवश्यक पूर्वाधारको विकास गर्न योजनाबद्ध कार्यहरू सञ्चालन गर्न ढिलाइ गर्न नहुने उल्लेख गर्नुभयो। महानगरपालिकालाई बसोबास योग्य, प्रदूषण रहित, वातावरण मैत्री बनाई महानगरवासीको आधारभूत आवश्यकता परिपूर्ति गर्न महानगरले खेल्दै आएको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै मन्त्री चौधरीले यस काममा नेपाल सरकारले पनि सक्दो सहयोग गरिरहेको र त्यसलाई निरन्तर अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री चौधरीले महानगरभित्र देखिएका फोहोर मैला लगायतका समस्या समाधान गरी अघि बढ्न काठमाडौँ महानगरपालिका सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङमा पहिलो पटक बसेको प्रदेश मन्त्री परिषदको बैठकले कर्मचारीलाई अतिरिक्त भत्ता दिने निर्णय गरेको छ। अस्थायी राजधानी बुटवलमा रहेको कर्मचारी स्थायी राजधानी दाङ जान नमानेपछि प्रदेश सरकारले अतिरिक्त भत्ता उपलब्ध गराउने निर्णय गरेको हो। लुम्बिनीको राजधानी दाङको देउखुरीमा बसेको बैठकमा प्रदेशका मन्त्रालयमा कार्यरत कर्मचारीलाई 4 वर्गमा विभाजन गरेर आवास सुविधा उपलब्ध गराउने निर्णय भएको हो। बैठकमा श्रेणीविहीन कर्मचारीलाई 3500, चौथो, सहायक पाँचौं र अधिकृतसम्मका कर्मचारीलाई 6000 रुपियाँ मासिक आवास सुविधा उपलब्ध गराइने निर्णय भएको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशबाट 13वटा मन्त्रालय र प्रदेश योजना आयोग गरी 337 जना कर्मचारी कार्यरत छन्। बुधबार राप्ती उपत्यका देउखुरीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सेवा प्रारम्भ तथा झण्डोत्तोलन समारोह मार्फत स्थायी राजधानीको औपचारिक शुभारम्भ भएको हो। स्थायी राजधानीको शुभारम्भसँगै मुख्यमन्त्री र मन्त्री परिषदका कामकाज राप्ती उपत्यका देउखुरीबाट सुरु भएका छन्। मन्त्रालयमा कार्यरत कर्मचारीले स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा भौतिक पूर्वाधार पूर्ण रूपमा निर्माण भई राजधानी स्थानान्तरण भए पनि काम गर्न नसकिने आशयको विज्ञप्ति जारी गरेपछि सरकारले भत्ता दिने निर्णय गरेको हो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको अन्तिम नतिजा सार्वजनिक भएसँगै देश अब नयाँ सरकार प्राप्तिको उन्मुखमा छ। देशका प्रमुख राजनीतिक शक्ति सरकार गठनका लागि अङ्कगणितीय जोडघटाउ गर्दै गम्भीर वार्ता र संवादमा व्यस्त रहँदै आएका छन्। यही मङ्सिर 4 गते सम्पन्न चुनावबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 12 र समानुपातिक निर्वाचन प्रणालीबाट 7 राजनीतिक दलको प्रतिनिधित्व भएको छ। देशले अपनाएको मिश्रित निर्वाचन प्रणाली अनुरूप मतदाताले पुनः मिलेर सरकार चलाउन राजनीतिक दललाई चुनाव मार्फत सन्देश दिएका छन्। यसै सन्दर्भमा चुनावको नतिजा, नयाँ राजनीतिक परिस्थिति, सरकार गठन लगायतका विकास र समृद्धिका विषयमा गरिएको कुराकानीमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर भन्नुहुन्छ, देशलाई विकास र समृद्धितर्फ अघि बढाउन वर्तमान गठबन्धनलाई नै निरन्तरता दिनुपर्छ। देशमा लोकतन्त्र स्थापनाका लागि विभिन्न कालखण्डमा भएका आन्दोलनमा प्रजातान्त्रिक खेमामा रही 6 दशकदेखि निरन्तर रूपमा सक्रिय रहँदै आउनुभएका महन्त ठाकुर बौद्धिक एवं परिपक्व राजनीतिज्ञका रूपमा परिचित हुनुहुन्छ। पछिल्लो दशक मधेस र मधेसीको हकहितमा क्रियाशील लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष ठाकुरसँग प्रतिनिधि सभाको उपसभामुख र ज्येष्ठ सदस्य भएर सम्पूर्ण सांसदलाई शपथ खुवाई सदन सञ्चालन गरेको अनुभव पनि छ। महन्त ठाकुरले भन्नुभयो, निर्वाचन कठिन सङ्घर्ष थियो। काङ्ग्रेस सहितको 5 दलीय र एमाले सम्बन्ध गठबन्धन प्रतिस्पर्धामा थिए। समग्रमा अधिकांश ठाउँमा शान्तिपूर्ण निर्वाचन भयो। निर्वाचन क्षेत्रमा यसैपटक मतगणना जारी सम्पन्न भयो। कतै कुनै गडबडी भएन।
परिणामका हिसाबले कतिपय स्थानमा केही नतिजा अप्रत्याशित आउन सक्छ भन्ने हामीलाई सुरुमै लागेकै थियो। एउटा चुनावी नारा पनि थियो, पुराना होइन नयाँ भन्ने। चुनावका क्रममा जातिपातीका आधारमा पनि भोट माग्ने काम हुन्छ, तर जनता कस्ता उम्मेद्वारलाई मत दिनुपर्छ भन्ने सचेत र जानकार भइसकेका उहाँले जानकारी दिनुभयो। चुनावमा तालमेल भएसँगै सरकार गठनमा पनि तालमेल त भइहाल्छ, सबैको चाहिँ हुन्न। समग्रमा विकास त भएको छ, तर हाम्रो लागि के भन्ने मधेसका मतदाताले मतदाताको प्रश्न छ। मधेसमा थुप्रै बस्ती र खेतीयोग्य जमिन नदी किनारमा छ र सिँचाइको कमी छ। समयमा पानी नपर्दा कतिपय ठाउँमा सुक्खा छ। त्यही प्रभावकारी सिँचाइको आवश्यकता मधेसमा रहेकाले त्यसको पुरा गर्नका निमित्त पनि आफू सरकारमा जानुपर्ने उहाँले उद्घोष गर्नुभयो। यसैबीच अध्यक्ष ठाकुरले प्रधानमन्त्री जो बने पनि हाम्रा माग र मुद्दाबाट आफूहरू पछि नहट्ने उद्घोष गर्नुभयो। देशको आधाभन्दा बढी जनसङ्ख्या मधेसमा छ। मधेस हाम्रो पहिचान हो। राजनीतिक दलले सत्तामा गएर जनताको सेवा गर्ने हो। हामी गैर सरकारी संस्था एनजिओ होइनौँ, कसैको एजेन्ट भएर पैसा ल्याएर काम गर्ने। दल भनेको जनताको सेवाका लागि स्थापित राजनीतिक सङ्गठन हो। यो सधैँ जनताप्रति उत्तरदायी हुन्छ। त्यसैले सरकारमा जाने नजाने कुरा समयले निर्धारण गर्छ, अध्यक्ष ठाकुरले भन्नुभयो। लामो दूरीका यात्रुवाहक गाडीमा दुईजना चालक नराख्ने 41वटा गाडीका चालकलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। काठमाडौँको नागढुङ्गामा एप मार्फत जाँच गर्दा दुईजना चालक फेरबदल नभएको पाइएपछि कारवाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र भट्टका अनुसार ट्राफिक कम्युनिकेसन एप्लिकेसनमा सुरुको गन्तव्यमै गाडी चालकको फोटो, लाइसेन्स नम्बर र गाडीको नम्बर अपलोड गरेपछि नागढुङ्गासहित 15वटा ठाउँमा रहेका जाँच केन्द्रमा डाटा सर्कुलर भएका आधारमा चालक फेरबदल भए नभएको थाहा हुन्छ। 2075 सालको जेठ 2 गतेदेखि सुरु भएको यो जाँच केही समय रोकिएकोमा गएको असोज 2 गतेदेखि फेरि सुरु भएको छ। सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को परिच्छेद 6 को दफा 104 मा पनि चालकको पालो फेर्नुपर्ने व्यवस्था अन्तर्गत लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्रुवाहक सार्वजनिक गाडीमा कम्तीमा दुईजना चालक अनिवार्य रूपमा राखी प्रत्येक 6 घण्टापछि पालै पालोसँग गाडी चलाउन लगाउने कर्तव्य यातायात सेवा सञ्चालन गर्ने व्यवस्थापक वा गाडी धनीको हुनेछ भनिएको छ। तनाव र थकानले दुर्घटनाको जोखिम बन्ने भएकाले अनिवार्य रूपले लामो दूरीका यात्रुवाहक गाडीमा दुईजना चालकको व्यवस्था गर्न गराउन सबैको दायित्व हुने प्रहरी वरिष्ठ परीक्षक भट्टले जानकारी दिनुभयो। सरकारले अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस सप्ताहव्यापी रूपमा मनाउने भएको छ। वैदेशिक रोजगारीबाट प्राप्त सिप, पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने मूल नारासहित अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस 16 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म सप्ताहव्यापी रूपमा मनाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। आप्रवासी श्रमिकको हित र अधिकारको सुरक्षाको साथै उनीहरूमाथि हुन सक्ने विभेदलाई ध्यानमा राखी संयुक्त राष्ट्र सङ्घले डिसेम्बर 18 का दिन आप्रवासी श्रमिक र तिनका परिवारको सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 मा पारित गरेको थियो। यो सन्धि सन् 2003 जुलाई 1 देखि लागू भएको छ। संयुक्त राष्ट्र सङ्घको महासभाले सन् 2000 डिसेम्बर 4 मा पारित गरेको प्रस्ताव नम्बर 55 र 93लाई पारित गर्दै संसारभर ठूलो जनसङ्ख्यामा रहेका आप्रवासीको सरोकारको दस्तावेज पारित भएको दिन 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको रूपमा मनाउने गरिएको छ। नेपालमा पनि यो दिवस सरकारी, गैर सरकारी, निजी क्षेत्र, ट्रेड युनियन, नागरिक समाज, आप्रवासी श्रमिक तथा उनीहरूका परिवार लगायत सम्बद्ध पक्षहरूको संयुक्त पहलमा प्रत्येक वर्ष विभिन्न कार्यक्रम आयोजना गरी मनाउँदै आइएको छ। भारतको बिहार राज्यमा विषालु रक्सी खाँदा 39 जनाको ज्यान गएको छ। बिहारको छपारा जिल्लामा मंगलबारदेखि बिहिबारसम्म विषालु रक्सी खाएका 39 जनाको ज्यान गएको छ र 30 जना बिरामी परेको बीबीसीले जनाएको छ। बिरामीमध्ये धेरैजनाको अवस्था गम्भीर रहेको र थप उपचारका लागि पटना पठाइएको खबरमा उल्लेख छ। छपारा जिल्लाका डीएम राजेश मीणाका अनुसार रक्सी खाएकाहरूको आँखाको ज्योति गुमेको छ भने धेरैमा लगातार बान्ता हुने समस्या देखिएको छ। बिहारमा रक्सी बेच्न र खान बन्देज लगाइएको छ। यो घटनापछि सरकारले छपारा जिल्लाका प्रभारी रितेश मिश्र, कन्स्टेबल विकेश तिवारीलाई सेवाबाट हटाएको छ। लुकाएर रक्सी बेचेको शङ्कामा प्रहरीले बिहारका पसलमा छापा मार्न सुरु गरेको छ भने रक्सी बनाउने सम्भावित ठाउँका व्यक्तिलाई पक्राउ पनि गरेको छ। बिहारमा सन् 2016मा नीतीश कुमार सरकारले रक्सीको बिक्री र सेवामा प्रतिबन्ध लगाएको थियो। त्यसयता अवैध र विषालु रक्सी खाँदा वर्षेनी यस्ता घटना हुने गरेको छ। नेपालको आर्थिक अवस्था सुधारतर्फ गइरहेको देखिएको छ। नेपाल राष्ट्र बैङ्कले बिहिबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 4 महिनाको वित्तीय विवरण अनुसार अर्थतन्त्रका विभिन्न सूचकका आधारमा यस्तो देखिएको हो। कार्तिकसम्म शोधनान्तर स्थिति 20 अर्ब 3 करोड रुपियाँले बचतमा रहेको छ। अघिल्लो वर्षको कार्तिकमा शोधनान्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोड रुपियाँले घाटा रहेको थियो। अमेरिकी डलरमा शोधनान्तर स्थिति 14 करोड 96 लाखको बचतमा रहेको छ। चालु खाता घाटाको तथ्याङ्कमा पनि सुधार आएको छ। पोहोरको कार्तिकमा चालु खाता 2 खर्ब 20 अर्ब रुपियाँले घाटामा रहेकोमा अहिले 35 अर्ब 40 करोड रुपियाँ घाटामा रहेको छ। यस्तै विदेशी विनिमयको सिंचितीमा पनि सुधार हुँदै गएको छ। गएको असारमा 12 खर्ब 15 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा सिंचिती रहेकोमा कार्तिकमा 2.5% वृद्धि भई 12 खर्ब 46 अर्ब रुपियाँ पुगेको छ। अमेरिकी डलरमा यस्तो सिंचिती 1%ले बढेर 9 अर्ब 63 करोड कायम भएको छ। असोजमा 9 अर्ब 48 करोड डलर सिंचिती रहेको थियो। यस्तै विप्रेषण 20.4%ले बढेर 3 खर्ब 78 अर्ब 4 करोड रुपियाँ पुगेको छ।
लगातार तेस्रो दिन बिहिबार पनि सेयर बजार घटेको छ। सेयर बजार परिसूचक नेप्से बिहिबार 14.48 अङ्कले घटेर 1882.60 बिन्दुमा झरेको छ। बिहिबार सबै समूहको सेयर घटेकोमा बिमा, विकास बैंक र लघुवित्त समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 254वटा कम्पनीको 48,04,000 किता सेयर 1 अर्ब 19 करोड 26 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै एनसिसी बैङ्कको प्रमोटर सेयर 22 करोड 89 लाख रुपियाँमा किनबेच भएको छ। बिहिबार सबभन्दा धेरै पिपुल्स हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार रातमै भए पनि रुरु जलविद्युत परियोजना र इस्टर्न हाइड्रोको सेयर 10%ले बढेको छ। राष्ट्रिय पुरुष क्रिकेट टिमको निराशाजनक प्रदर्शनपछि मुख्य प्रशिक्षक मनोज प्रभाकरले पदबाट राजीनामा दिनुभएको छ। प्रभाकरले बिहिबारदेखि लागू हुने गरी राजीनामा दिनुभएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नामिबिया भ्रमण सकेर उताबाटै भारत प्रस्थान गरेका मुख्य प्रशिक्षकले दिएको राजीनामा स्वीकृत भएको क्यानले जनाएको छ। प्रभाकरको प्रशिक्षणमा नेपालले भर्खरै नामिबियामा सम्पन्न आइसिसी विश्वकप क्रिकेट लिग 2 का 4 खेलमध्ये 3 खेल हारेको थियो। नेपालले नामिबियासँग 1 र स्कटल्यान्डसँग 2 खेल हारेको थियो भने नामिबियासँगको अर्को खेल वर्षाका कारण खेल रद्द भएको थियो। यो हारपछि नेपालको शीर्ष 3मा रहने सम्भावना अन्त्य भएको थियो। 7 देशमध्ये 24 खेलमा मात्र 18 अङ्क जोडेको नेपाल छैटौँ स्थानमा छ। शीर्ष स्थानको स्कटल्यान्डको 32 खेलमा 46 अङ्क छ भने दोस्रो स्थानको ओमानको 36 खेलमा 44 अङ्क रहेको छ। त्यस्तै तेस्रो स्थानको नामिबियाको 30 खेलमा 37, चौथो स्थानको अमेरिकाको 36 खेलमा 35 र पाँचौँ स्थानको युएईको 26 खेलमा 27 अङ्क छ। सातौँ स्थानको पपुवा न्युगिनीको 28 खेलमा 5 अङ्क रहेको छ। प्रभाकरको प्रशिक्षणमा नेपालले सेप्टेम्बर अक्टोबरमा केन्यासँगको T20 र एक दिवसीय क्रिकेट श्रृङ्खला जितेको थियो। यस्तै गएको महिना घरेलु मैदानमा सम्पन्न युएईसँगको एक दिवसीय श्रृङ्खलामा पनि नेपालले जितेको थियो। पछिल्लो समय प्रभाकर र राष्ट्रिय टिमका खेलाडीको सम्बन्ध समेत बिग्रिएको थियो, जसको कारण प्रभाकरको राजीनामा आएको कतिपयले अनुमान लगाएका छन्। तत्कालीन मुख्य प्रशिक्षक पुबुदु दर्शनायकले राजीनामा दिएपछि गएको साउनमा क्यानले एक वर्षको सम्झौता गर्दै प्रभाकरलाई नियुक्त गरेको थियो। तर सम्झौता अघि नै प्रभाकरले मुख्य प्रशिक्षकबाट राजीनामा दिनुभएको हो। र फ्रान्सका प्रमुख प्रशिक्षक डिडियर डेस्च्याम्पले बुधबार विश्वकप सेमी फाइनलमा मोरक्कोलाई हराएपछि लगातार दोस्रो पल्ट विश्वकप उपाधि जित्न आफ्नो टिम एक कदम अघि बढ्नुपर्ने बताएका छन्। साबिक विजेता फ्रान्सले मोरक्को विरुद्ध डिफेन्डर थियो हर्नान्डेजको गोल मार्फत 5औं मिनटमा अग्रता बनाएको थियो। 79औं मिनटमा सब्स्टिट्युट कोलो मुआनीको गोलसँगै फ्रान्सले पछिल्लो 7 संस्करणमा चौथो पल्ट फाइनलमा स्थान बनाएको हो। यहाँ सम्भावना छ, गर्व छ, अब एउटा अन्तिम कदम बाँकी छ। सन् 2018 को विश्वकप विजेता प्रशिक्षक डेस्च्याम्पले भने, हामी एक महिनादेखि एकसाथ छौँ, यो कठिन सफलताका लागि सबै खुसी छौँ। आफ्नो टिमलाई लगातार विश्वकपको फाइनलमा पुर्याउने डेस्च्याम्प चौथो प्रशिक्षक बनेका छन्। फ्रान्स च्याम्पियन बनेमा लगातार 2 विश्वकप जित्ने ब्राजिलपछि सन् 1962 पछि पहिलो देश फ्रान्स बन्नेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।